निफा नामक एक गैर सरकारी संस्थाको पहलमा आगामी 23 मार्चको दिन दार्जीलिङको चौरास्तामा पनि निःशुल्क रक्तदान शिविरको आयोजना हुने भएको छ, जसलाई दार्जीलिङका पाँचवटा गैर सरकारी संस्थाहरूले सहयोग प्रदान गर्ने भएका छन्। यस दिन देशभरि एकसाथ 1500वटा स्थानमा रक्तदान शिविर हुने अनि 90,000 जति रक्त सङ्ग्रह गरेर गिनिज वर्ल्ड रेकर्ड दर्ता गर्ने लक्ष्य राखिएको नमस्ते फाउन्डेसनले बताएको छ।
विशेष आज हामी यहाँ जुन 23/3/2021 को दिन एउटा भव्य रूपमा हामीले रक्तदान शिविर गर्न लागिरहेका छौँ। र यो रक्तदान शिविर गर्नुको मूल उद्देश्य चाहिँ के हो भने निफा जुन चाहिँ एउटा अर्गनाइज छ, हो त्यो अर्गनाइजसँग चाहिँ मिलेर हामीले यो रक्तदान शिविर गरेका हौँ। किनभने यो रक्तदान शिविर अल ओभर इन्डियामा भइरहेको छ, अहिले पनि भइरहेकै छ। निफा जुन अर्गनाइजेसन छ, निफा अर्गनाइजेसनले चाहिँ जम्मा 90,000 ब्लड चाहिँ जम्मा गर्नेको कारण चाहिँ गिनिस वर्ल्ड रेकर्डको लागि हो र यो चाहिँ निफाको सेभेन्थ वर्ल्ड रेकर्ड हो। त्यस कारणले गर्दा हामीले दार्जिलिङबाट पनि निफालाई सहयोग पुर्याउनका लागि 23 तारिकको दिन यो विशेष हामीले रक्तदान शिविर राखेका हौँ। र हाम्रा जति पनि दार्जिलिङका हाम्रा महानुभावहरूलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूले पनि रक्तदान नै जीवनदान हो भन्ने सोचेर तपाईँहरूले पनि हामीलाई धेरै धेरै सहयोग पुर्याउनुहुन्छ होला भन्ने आशा पनि गरेका छौँ। र यो जुन चाहिँ शिविर छ, यसमा हामी सामाजिक संस्था नमस्ते फाउन्डेसन, पोजिटिभ सोल अनि गुड नेबर साथै अन्य सामाजिक संस्थाहरू मिलेर गरिरहेका छौँ। र म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले यो रक्तदान शिविरमा अवश्य नै आएर हामीलाई पूर्ण रूपले सहयोग गरिदिनुहुन्छ होला भन्ने आशा साँचेका छौँ। धन्यवाद।
यो चाहिँ कहिले गर्नुहुन्छ र कहाँ गर्नुहुन्छ?
23 तारिक चौरस्ता परिसरमा।
यो विशेष गरी हामीले जुन चाहिँ रक्तदान शिविर 23 तारिकको दिन, 23 मार्च 2021 को दिन राखेका छौँ चौरस्ताको परिसरमा। यो यहाँका यो निफा भन्ने एउटा फाउन्डेसन हुनुहुन्छ, यो अल ओभर इन्डियामै छ है। र यसको full form National Integrated Forum of Arts and Activist भनेर भन्नुभएको छ है। र उहाँको यो प्रेसिडेन्ट जो नेसनल प्रेसिडेन्ट हुनुहुन्छ निफाको, प्रितपाल सिंह पन्नु हुनुहुन्छ। र उहाँको चाहिँ एउटा भिजन रहेछ र त्यो भिजन चाहिँ के हो भन्दाखेरि चाहिँ 23 मार्चको दिन चाहिँ एउटा शहीद दिवस पालन पनि गरिने भएको छ। र यो ब्लड डोनेसन क्याम्प चाहिँ हामीले एउटा as a tribute to Indian fighters है, तिनजना हुनुहुन्छ इन्डियन फाइटर्स, भगत सिंह, राजगुरु र सुखदेव जे तिनजना इन्डियन फाइटर्सहरूलाई चाहिँ यो श्रद्धाञ्जली एउटा भनेर पनि यो ब्लड डोनेसन क्याम्प राखिएको हो है। र साथैमा यो ब्लड डोनेसन क्याम्प चाहिँ अल ओभर इन्डियामा 1500वटा भेन्यू हुन्छ। यसको 1500वटा भेन्यू एट अ टाइम 23 तारिकको दिन चाहिँ 1500वटा ठाउँमा चाहिँ ब्लड डोनेसन क्याम्प हुन्छ। र यसको युनिट चाहिँ तपाईँको टार्गेट चाहिँ 90,000 राखिएको छ। र दार्जिलिङमा मात्रै 100 युनिट हामीले टार्गेट राखेका छौँ, किनभने दार्जिलिङमा हस्पिटलमा 100 युनिटै एट अ टाइम हुन्छ अरे। सो हामीले पनि टार्गेट चाहिँ त्यसरी नै राखेका छौँ। अब यो पुग्छ पुग्दैन त्यो चाहिँ अब त्यो दिनै चाल पाउँछ, किनभने तर हामीले काम पनि त्यसरी नै गरेका छौँ। स्कुलहरूतिर हामीले लेटरहरू पठाएका छौँ होइन, समाजहरूतिर लेटर पठाएका छौँ। र आजको दिन यहाँ मिडियाको थ्रुबाट हाम्रो सम्पूर्ण दार्जिलिङवासीलाई जो जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ र यसमा।
इन्ट्रेस्ट हुनु पनि पर्छ। ब्लड डोनेट गर्नु भनेको जीवनदान हो र यसमा चाहिँ केही पनि क्षति हुँदैन भनेर यो नलेज हाम्रोमा हुनु पनि पर्छ। र ज्यादातर हाम्रो यङ्स्टरहरूले यो ब्लड डोनेट जुन चाहिँ डोनेसन गर्नुपर्छ, यो आवश्यकता छ। किनभने दार्जिलिङमा धेरै ब्लडको कमीहरू भइरहेको छ होइन। एभ्री now and then यो ब्लड छैन भनेर हामीले खबर पाइरहेका हुन्छौँ। हाम्रो धेरै ब्लड डोनेसनको लागि मात्रै धेरै वाट्सएप ग्रुपहरू खोलिएको छ, एनजिओजहरू खोलिएको छ र हामी वाट्सएप थ्रु नै ब्लड हामीले हस्पिटलमा नहुनको कारणले गर्दा एक अर्कालाई सम्पर्क गरेर एभ्री now and then हामीले ब्लडहरू खोजेर दिइरहेका छौँ। तर अब यो किन भन्दाखेरि चाहिँ कमी छ दार्जिलिङमा, ब्लड डोनेसन क्याम्प हत्तपत्त हुन्छ भएकै छैन। र बरु कमान बस्तीतिर हामी गयौँ भने त्यहाँनिर राम्रोसँगले ब्लड त्यहाँनिर डोनेसन गरिरहेको हुन्छ। तर यहाँ दार्जिलिङमा सहरतिर चाहिँ किन नभएको, त्यो चाहिँ अब यो अवेरनेसको कमीले गर्दा हो या केले हो, यो चाहिँ अब हामीलाई पनि त्यति थाहा भएन। तर हामी चाहिँ आज यहाँ सम्पूर्ण यहाँ नमस्ते फाउन्डेसन लगायत अरू संस्थाहरू पनि हुनुहुन्छ, जोडिएको हुनुहुन्छ र यही आह्वान गर्न चाहन्छौँ दार्जिलिङ परिवारहरूलाई कि ब्लड दिनु चाहिँ एकदमै अनिवार्य छ र राम्रो हेल्थको लागि राम्रो पनि हो। र यो 23 तारिकको दिन जति पनि हामीले सोचेका छौँ, यसमा चाहिँ अर्को राम्रो कुरा चाहिँ के छ, एउटा प्लस पोइन्ट जसले चाहिँ ब्लड दिन्छ, यो चाहिँ के हो भन्दाखेरि चाहिँ गिनेस वर्ल्ड रेकर्ड एटेम्प पनि हो है। यसमा चाहिँ नानीहरूलाई एन्करेजमेन्ट पनि हुन्छ। यसमा अब गिनेस वर्ल्ड रेकर्ड नभए तापनि हुनु पनि सक्छ, हामीले टार्गेट पुरा गऱ्यौँ भने, तर भएन तापनि एउटा एटेम्प्ट भनेर त्यसमा सर्टिफिकेटमा अलरेडी लेखिएको छ। र यो यस्तो खालको सर्टिफिकेट नानीहरूको लागि भोलिको दिनमा प्लस पोइन्ट भएर जान्छ। र यो कुराहरू यो जति पनि हामीले 23 तारिकको दिन हामी ब्लड डोनेसन क्याम्पमा राखेको उठाएको ब्लड हुन्छ, यो टोटली गभर्मेन्ट हस्पिटललाई हामी सुम्पिनेछौँ।
तपाईँले डोनरहरूलाई पनि तपाईँले सर्टिफिकेटहरू वितरण गर्नुहुन्छ त्यो दिन?
त्यो ब्लड डोनर।
एकदम डोनर, हरेक डोनरहरूलाई अब आज दिन्छु भन्यो भने पनि ठिकै छ, आजदेखि हामीलाई सम्पर्क गर्नुभयो भने आजदेखि उपरान्त जति पनि ब्लड डोनरहरू हुन्छ, इमर्जेन्सी ब्लडहरू दिनुपर्छ कोही बेला हस्पिटलमा, उनीहरूलाई पनि हामी सर्टिफिकेट, यो सर्टिफिकेटहरू जसमा चाहिँ सोनु सुद जस्ता व्यक्तिहरूले पनि साइन गरेका हुन्छन्, एथलिटहरूले साइन गरेका हुन्छन् है। यहाँ के भन्छ नेसनल प्रेसिडेन्ट, निफाको नेसनल प्रेसिडेन्टले पनि साइन गरेको हुन्छ। यो सर्टिफिकेटहरू सबैजनालाई।
तपाईँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गर्ने भन्नुभयो नि, कस्तो कुन परिप्रेक्ष्यमा कस्तो प्रकारले, त्यो चाहिँ अलिक क्लियर भएन। यो ब्लड डोनेसन क्याम्पसँग के रिलेसन, कस्तो
अब यस ब्लड डोनेट अब यो सायद नै अरूले एटेम्प गर्नुभएको छैन होला, किनभने 1500वटा भेन्यूमा at a time blood donation camp, अब यो चाहिँ एउटा ठुलै कुरा हो। र यसमा चाहिँ 23 तारिकको दिन
भनेपछि 24 तारिक ए 23 तारिक जुन चाहिँ हुन्छ त्यो चाहिँ 1500वटा ठाउँमा हुँदैछ त्यो।
ठाउँमा हुँदैछ र 90,000 युनिट जम्मा गर्ने चाहिँ हाम्रो एटेम्प छ। यो नै तपाईँको यही आधारमा चाहिँ भारतभरि all over India, all over India र 90,000 युनिट चाहिँ जम्मा गर्ने चाहिँ हाम्रो कोसिस हुन्छ।
ए यो के भारतभरि नै गरिँदैछ कि विश्वभरि?
यही एटेम्पलाई चाहिँ गिनेस वर्ल्ड रेकर्डमा चाहिँ हामीले गिनेस वर्ल्ड रेकर्ड एटेम्प्ट भनेर चाहिँ हामीले अलरेडी सर्टिफिकेट भइसकेको छ।
कोसिस गर्नु।
किनभने यो एसोसिएटेड विथ गिनेस, किनभने गिनेस वर्ल्ड रेकर्डमा गर्नु हो भने चाहिँ पहिल्यै हामीले सर्टिफिकेट निकाल्नुभन्दा अगाडि नै उहाँहरूलाई चाहिँ यो कुराहरू राख्नु पऱ्यो र उहाँहरूले पर्मिसन दिनुहुन्छ नि त।
ए, कतिवटा एनजिओ चाहिँ एसोसिएट छ यो उसमा?
हामीसँग मेन हामी यो organizer main National Integrate Forum and Artist and Activist भनेर निफा जो हुनुहुन्छ उहाँहरूको अन्डरमा हामीले गरिराखेको छौँ।
हजुर हजुर।
र यसमा दार्जिलिङमा नमस्ते फाउन्डेसन छ है, अर्को तपाईँको गुड नेबर दार्जिलिङ भन्ने एउटा संस्था छ है, अर्को वैष्णवी सेल्फ हेल्प ग्रुप पनि हुनुहुन्छ है, यो अर्को award for the deprived and derelict भन्ने संस्था पनि हुनुहुन्छ, अर्को पोजिटिभ सोल्स दार्जिलिङ पनि हुनुहुन्छ।
दार्जिलिङमा चाहिँ तपाईँहरूले यसमा
हामी 5जना संस्था हामी भएर चाहिँ यो काम गरिरहेको छ।